सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि गीतामा के छ नामक निबन्ध सङ्ग्रहको आठौँ अध्यायमा आधारित परमधाम कि पुनर्जन्म निबन्ध लिएर प्रस्तुत भएको छु। परमधाम कि पुनर्जन्म। हामीसँगै रहे बसेका व्यक्ति केही समय बिछोड हुँदा त हामी दुखी हुन्छौँ भने सधैँका लागि हामीसँग बिछोड हुँदा दुखी हुनु अस्वाभाविक होइन। सधैँका लागि हामीलाई छाडेर जाने व्यक्ति फर्किएर हामीलाई नै भेट्न त नआउलान्, तर उनी पुनः यही लोकमा जन्म लिन आइपुग्छन् कि आइपुग्दैनन् भन्ने एउटै कुराको पक्ष लिन भने हामीलाई निकै गाह्रो हुन्छ। हामीमध्ये धेरैले पुनर्जन्ममा विश्वास त गर्छौँ, तर सकेसम्म आफ्नो पुनर्जन्म नभइदियोस् भन्ने चाहन्छौँ। शरीर त्याग गर्दा बित्तिकै सबै जना परमधाम नै जान्छन् भन्ने हामीमा ठुलो भ्रम छ, जसका कारण हामीले आफ्नो पुनर्जन्म हुँदैन होला भनेर कल्पना गर्नु स्वाभाविक भए पनि त्यसलाई सत्य स्वीकार गर्न सकिँदैन। परमधाम हुनु भनेको मृत्यु भएर परलोक जानु हो, मोक्ष प्राप्त गर्ने पुनर्जन्मको चक्करमा नफस्नु हो। परलोक पनि स्वर्ग र नरक दुईवटा भएकाले हामी कुन लोक जान्छौँ भन्ने कुराको निर्णय हाम्रै कर्महरूले निर्धारण गर्दछन्। आफ्ना चाहना वा उद्देश्यहरूको पूर्तिका लागि गरिने सकाम कर्महरूबाट हामी स्वर्गलोक वा वास्तविक परमधाम जान सक्दैनौँ र यही मर्त्यलोकमा हाम्रो बारम्बार पुनर्जन्म भइरहन्छ। कुनै पनि चाहना वा उद्देश्य नराखीकन हामीले एकाग्रतापूर्वक गर्ने निष्काम कर्मका माध्यमबाट हाम्रो मोक्ष हुन सक्छ र वास्तविक परमधाममा पुगेपछि हाम्रो पुनर्जन्म हुँदैन। बारम्बार पुनर्जन्मको चक्करमा फस्न नपरेपछि नै हामीले वास्तविक र अलौकिक सुख प्राप्त गरिरहनेछौँ। युद्ध मैदानमा उपस्थित भएका अर्जुनले श्रीकृष्णसँग परब्रह्म, अध्यात्म, अधिभूत, अधियज्ञ र अधिदेव भनेको के हो, यस शरीरमा अधियज्ञ कसरी रहन्छ र अन्तिम समयमा योगीहरूले भगवानलाई कसरी चिन्दछन् भन्ने जिज्ञासा राखेका थिए। त्यसै सन्दर्भमा श्रीकृष्णले परमधामको गति र स्वरूप तथा पुनर्जन्म हुनुपर्ने अवस्थाका बारेमा अर्जुनलाई उपदेश दिएका हुन्। तदनुसार परम अक्षर नै परब्रह्म हो भन्ने स्वभाव वा जीवात्मालाई अध्यात्म भनिन्छ। प्राणीहरूको भावनालाई उत्पन्न गर्ने त्याग नै कर्म हो। उत्पत्ति भएर विनाश हुने सबै पदार्थलाई अधिभूत, विराट पुरुष वा परब्रह्मलाई अधिदेव र हाम्रो शरीरमा रहने भगवानलाई अधियज्ञ भनिन्छ। जुन व्यक्ति अन्तिम समयमा भगवानको स्मरण गर्दै शरीर त्याग गर्दछ, त्यस्तो व्यक्तिले निस्सन्देह साक्षात् भगवानकै स्वरूपलाई प्राप्त गर्दछ। अन्तिम अवस्थामा जुन जुन भाव वा चाहनाको स्मरण गर्दै शरीर त्याग गरिन्छ, मृत शरीरको अमर आत्माले ती ती भावलाई प्राप्त गर्दछ। त्यसैले मृत्युशय्यामा पुगेका व्यक्तिका हरेक चाहनालाई पूर्ति गर्ने र एकाग्रतापूर्वक भगवानको स्मरण गर्न लगाएर मुक्तिको कामना गर्ने परम्परा हाम्रो समाजमा चल्दै आएको हो। अभ्यास रूप योगले युक्त भएर कतैतिर नजाने चित्तले बारम्बार चिन्तन गरेमा परमेश्वरलाई प्राप्त गर्न सकिन्छ। जसले सर्वज्ञ, अनादि, सबैका नियन्ता, सूक्ष्मभन्दा अति सूक्ष्म, सबैको पालन पोषण गर्ने अचिन्त्य स्वरूप सूर्यको जस्तो चेतना फैलाउने प्रकाश रूप भगवान र अँध्याराबाट टाढा रहेका ईश्वरको सधैँ स्मरण गर्छ, त्यसले अन्तकालमा समेत योगको बलद्वारा आँखी भौँको मध्यभागमा प्राणलाई राम्ररी स्थापित गरेर बारम्बार चिन्तन गरिएका उनै दिव्यरूप परमेश्वरलाई प्राप्त गर्दछ। सबै इन्द्रियका द्वारहरूलाई रोकी मनलाई हृदयमा स्थिर गरेर विजित मनद्वारा प्राणलाई शिरमा स्थापित गरी परमात्मा सम्बन्धी योग धारणमा रहेर जसले ओम यो एक अक्षररूपी ब्रह्मको उच्चारण गर्दै र त्यसको अर्थस्वरूप भगवानको चिन्तन गर्दै शरीर त्याग गर्दछ, त्यसले परम गति अर्थात् मोक्ष पाउँछ। जसले अनन्य चित्त भएर सदा सर्वदा ईश्वरको स्मरण गर्छ, त्यस्तो निरन्तर ईश्वरमा नै युक्त भएको योगीका लागि ईश्वर सदैव सुलभ हुन्छन्। परम गतिलाई प्राप्त गरेका महात्माहरूले ईश्वरलाई प्राप्त गरेर दुखालय अर्थात् दुःखको घर र अशाश्वत पुनर्जन्म प्राप्त गरिरहनु पर्दैन। कालको गणना गरिने भएकाले ब्रह्मलोक पर्यन्त सबै लोकहरू पुनरावर्ती वा पुनर्जन्म लिनुपर्ने लोक हुन् भने परमेश्वरको वास हुने वैकुण्ठ लोक प्राप्त गरेपछि पुनर्जन्म लिनु पर्दैन, पुनर्जन्मको चक्करमा फसिरहनु पर्दैन। मान्छेको 1000 चतुर्युग बराबर ब्रह्माको एक दिन तथा मान्छेको 1000 चतुर्युग बराबर ब्रह्माको एक रात हुन्छ भन्ने कुरा बुझ्ने व्यक्तिले कालको तत्त्वलाई जान्दछ। संसारमा सबै चराचर प्राणीहरू ब्रह्माको दिनको प्रवेशकालमा ब्रह्माको सूक्ष्म शरीरबाट उत्पन्न हुन्छन् भने ब्रह्माको रातको प्रवेशकालमा ब्रह्माको सूक्ष्म शरीरमा नै विलीन हुन पुग्छन्। त्यसरी प्राणी समुदाय बारम्बार उत्पन्न भएर प्रकृतिको अधीनमा रहेर रातको प्रवेशकालमा लीन हुन्छ भने पुनः दिनको प्रवेशकालमा उत्पन्न हुन्छ। त्यस अव्यक्तभन्दा पनि पर अर्को सनातन अव्यक्त भाव छ जुन सबै प्राणीहरू नष्ट हुँदा पनि नष्ट हुँदैनन्। जुन अव्यक्त भावलाई अक्षर र परमगति पनि भनिन्छ, त्यस सनातन अव्यक्त भावलाई प्राप्त गरेर पुनः मर्त्यलोकमा फर्केर आउनु पर्दैन वा पुनर्जन्म लिनु पर्दैन। त्यही नै ईश्वरको र मोक्ष प्राप्ति गरेका मनुष्यको पनि परमधाम हो, जुन परमात्माका अन्तर्गत सबै प्राणीहरू छन् र जुन परमात्माद्वारा यो सम्पूर्ण संसार परिपूर्ण छ, त्यस्ता सनातन परमेश्वरलाई अनन्य भक्तिभावद्वारा मात्र प्राप्त गर्न सकिन्छ। अनि प्रज्वलित भएको समय, सूर्य चम्किरहेको दिन, शुक्ल पक्ष र उत्तरायणका बेलामा मृत्यु भएका व्यक्तिले परब्रह्म परमेश्वरलाई प्राप्त गर्दछन् भने आगो नबलेर धुवाँ पुत्ताइरहेको अवस्था, अँध्यारो रात र दक्षिणायनका बेलामा मरेका व्यक्तिहरू स्वर्गमा आफ्ना शुभ कर्मको फल भोगेर मर्त्यलोकमा फर्कन्छन्, अर्थात् पुनर्जन्म लिइरहन्छन्। संसारमा शुक्ल पक्ष र कृष्ण पक्ष, कृष्ण गरी शुक्ल र कृष्ण गरी दुईवटा मार्ग छन्। यीमध्ये शुक्ल मार्गबाट हिँड्दा वास्तविक परमधाम प्राप्त हुने भएकाले पुनर्जन्म लिइरहनु पर्दैन भने कृष्ण मार्गमा प्रवृत्त हुँदा बारम्बार पुनर्जन्म लिइरहनुपर्छ, पुनर्जन्मको चक्करमा फसिरहनुपर्छ। यी दुवै मार्गलाई तत्त्वपूर्वक जान्ने कुनै पनि योगी सांसारिक मायाजालबाट मोहित नभई भगवत प्राप्तिका लागि साधनारत हुन्छ। जसले यस रहस्यलाई जान्दछ त्यसले वेद पढ्दा, यज्ञ गर्दा, तपस्या गर्दा, दान गर्दा आदि जे जति कामहरू गर्दा प्राप्त हुने फल छन् तिनलाई पनि अतिक्रमण गरेर तिनीहरूभन्दा पनि अझ उत्तम स्तरको सनातन अव्यक्त परमेश्वरलाई उसले प्राप्त गर्न सक्दछ। धेरैजसो मान्छेले निष्काम भावले कुनै पनि कर्म गर्दैनन् र सकाम भावले कर्म गरे पनि कमै मान्छेले मात्र सुकर्म गर्दछन्। सुकर्म गर्नेहरू मध्येमा पनि केही व्यक्ति मात्र कर्मशः निष्काम योगमा प्रवृत्त हुन सक्छन् र त्यस्ता व्यक्तिले आफ्ना कर्ममा ममत्व अर्थात् ममता छाड्दै जान सकेका खण्डमा तिनको मुक्ति र परमधाम यात्रा सहज हुन सक्छ भने ममत्व वा ममता छाड्न नसक्ने र आफूलाई प्रत्येक कर्मको कर्ता ठानिरहन मन पराउने व्यक्तिका लागि परमधाम होइन, यही मर्त्यलोक नै मन परिरहने भएकाले तिनले यही लोकमा पुनर्जन्म लिइरहन्छन् र तिनीहरू सदैव दुःखको जन्जालमा फसिरहन्छन्। गीताको यो आठौँ अध्यायसँग सम्बद्ध निबन्ध यति नै हो र यो आठौँ अध्यायमा आधारित यो परमधाम कि पुनर्जन्म निबन्ध सुनेर प्रतिक्रिया दिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।